Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म ठिक छु र फाइन छु। यहाँ आज चाहिँ म तरकारी पकाउन लाग्छु कि यस्तो मिठो च्याउको तरकारी च्यापो लाएर पकाउन लाग्छु। अनि च्याउ चाहिँ यता पनि छ है, अलि पनि फेरि पकाइ त गोरी बाटेर जान्छु लामाले मलाई देखायो। आज म च्याउको तरकारी पकाउँदैछु अनि म पकाउन लाग्छु पनि। च्याउ खोज्न गएको थियो, च्याउ खोज्न गयो, मस्तै पनि च्याउ ल्याइयो। च्याउ चाहिँ यहाँ पनि छ कि यो च्याउ। अनि पानी खान पर्यो। सल्ले वनको माया डल्ले च्याउ। पाक्यो चाहिँ यो मरमसलाहरू यो चाहिँ। मिठो पकाउनु पर्छ। बल्ल कहाँ माथि पुग्यो फेरि च्याउ खोज्नु नि यार। तल गएर उहीँ माथि देवीकोटको ठ्याक्क थोरै तल। पानी छ कि नै मम्मी?
छैन।
आज तिम्रो जन्मदिन खुसी रहनु। मैले त च्याउ चाहिँ अलि धेरै पछि पकाउन लाग्यो। पहिला पहिला त पकाउँथेँ, अनि आज चाहिँ धेरै पछि पकाउन लाग्यो। दामी पनि हुन्छ जस्तो मानेको छु। आज तिम्रो जन्मदिन खुसी रहनु। आज तिम्रो जन्मदिन खोप्पिन सक्छ, त्यही भएर यसले समात्न पर्यो। भोक चाहिँ झद्री लगाइसक्यो। यहाँ पानी बेसी नै भएन के अरे। अब चाहिँ म काम गर्नु पऱ्यो, यसो झाडु लाउनु पऱ्यो, झाडु। तिम्रो याद बनेर गाउँ बल्दैछ रातमा बस्छु म। बिहान आएर पानी परेको परै छ। हातमा यसमा यस्तो गडेको दुख्या, हातमा गडेको दुख्या दुखेछ कि चोट ए उसको काँडा थाकाको काँडा दुख्या दुख्या यहाँनिर औँला चाहिँ दुख्या। तिम्रो याद बनेर गाउँ बल्दैछ रत्न बस्छु म, तिमीलाई बिर्सिन, तिमी फेरि नभुल, काटिदिउँला पखेटा। पढ्ने मैले पढ्दैन। झाडु। समस्या त्यो आर्थिक, तिमी बुझ्ने कति स्वाभाविक। मेरो परिवारले थाकेछ अनि दिलमै बिक। यो पानी परेर केही छैन। भोलि स्कुल छ, इक्जाम छ भोलि नै। भोलि नै इक्जाम छ, भोलि नै स्कुल छ। तर यो लास्ट यतना यहाँ गडेको, यो औँलाबाट दुख्या, यो औँला। मुखी सुकी पार्न मिलेन। बेचारा छ यार। यस्तो मिठो घाम लाग्यो कि कुरै नगरौँ के। अनि घाम पनि लाग्यो, अलिअलि भोक पनि लाग्छ क्या मलाई चाहिँ। के खानु लाग्यो क्या? पिरो त पिरो हुन्छ। त्यहाँबाट हेर्नु भयो दाजुले। मरिन्छ यस्तो पिरो खाएपछि त। पिरो लास्टै हुन्छ, मलाई लास्ट पिरो लाग्छ, के गर्नु, मिठो पनि लाग्छ। भोलिबार चाहिँ स्कुल छ, अनि भोलि स्कुल नै छ, इक्जाम नै छ, के गर्ने, एकछिन पढ्नु पर्यो। इक्जाम भोलि नै छ, स्कुल नै छ। बिहान 10 बजे आएर कति 1.5 घन्टाको इक्जाम दिने, 1.5 घन्टाको, 1.5 घन्टापछि चाहिँ इक्जाम दिएपछि पढ्ने, अनि पढेपछि सिधै 4 बजे घर आउने रे। यो आइतबारको छुट्टीले मार्नु गरा यार। आइतबार त तर बिदै हुनुपर्ने, ए स्कुलै खुल्नु पर्ने क्या। त्यसो दुःख त हुँदैन नि, इक्जाम दिएर पढ्नु पर्ने यार। इक्जाम कति 10 बजे सुरु हुन्छ नि, 11, 11:30 बजे सकिन्छ इक्जाम। अनि सकेपछि चाहिँ इक्जाम दिएपछि 4 बज्छ नि, आमा राम्रो। त्यही हो, अब चाहिँ भ्लग चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। सबैलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्न। त्यही, thank you for watching video Nepal.